नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाल बाल संगठनको जग्गा प्रकरणमा राई स्कुलका प्रिन्सिपल सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। जलेश्वर नगरपालिकाका मेयर, उपमेयर सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीको पुनरागमन, शपथसँगै 3 सदस्यीय मन्त्रीमण्डल विस्तार, नयाँ सरकार गठन विरुद्ध निवर्तमान मुख्यमन्त्री कार्की पुगे सर्वोच्च।
बजेट अधिवेशन भोलि सुरु हुँदै कांग्रेसको अडानले सदन सञ्चालन अनिश्चित। सभामुखको पहलै पुगेन, रासोपालाई पछि हटाउने माओवादीको प्रयास समेत असफल।
युक्रेनमा नेटो सेना पठाइए परिणाम सह्य नहुने रुसको चेतावनी, धम्की नसहने पुटिनको जिकिर। रफाहमा आक्रमण गरेपछि अमेरिकाले रोक्यो इजरायलका हतियार।
र खेलकुद मन्त्रालयको बजेटमा मन्त्री श्रेष्ठकै असन्तुष्टि, लुडो र चेस मात्र खेलाउन सक्ने अवस्था रहेको प्रश्नोक्ति, उपयुक्त नीतिको अभावले पूर्वाधारको विकास हुन नसकेको जिकिर। अब समाचार विस्तारमा। नक्साल स्थित नेपाल बाल संगठनको जग्गा विवाद प्रकरणमा राई स्कुलका प्रिन्सिपल पाण्डेसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रिन्सिपल कृति प्रसाद पाण्डेलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको आज सीआईबीले जनाएको छ। पाण्डे बृहस्पति विद्या सदनको सञ्चालक समिति सदस्य र सेयर होल्डर समेत रहेका छन्। बाल मन्दिरका पूर्व पदाधिकारीले बृहस्पति विद्या सदनबाट सस्तो मूल्यमा जग्गा भाडा सम्झौता गरी ठगी गरेको आरोप रहेको छ। उनीहरूसहित नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज जिल्ला अदालत काठमाडौँमा पक्राउ पुर्जी लिएको हो। सीआईबी प्रवक्ता एसपी होमेन्द्र बोगटीका अनुसार जाहेरी दर्तासँगै आरोपित विरुद्ध ठगीको कसुरमा अनुसन्धान सुरु भएको छ। 2049 सालदेखि 2.5 दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मेलेमतोमा बाल मन्दिरको जग्गा हिनामिना गरिएको देखिएको छ। यस्तै पक्राउ पुर्जी जारी भएका मध्ये केही व्यक्तिको मृत्यु भएको संगठनले जनाएको छ। कांग्रेस नेता समेत रहेका तिवारी, बाल संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन उपमहासचिव सुमन साक्यको पनि निधन भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर, उपमेयर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सोना, उपमेयर रोशन खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालसहित 12 जना विरुद्ध आज भ्रष्टाचार मुद्दा दायर भएको हो। उनीहरूमाथि जलेश्वर नगरपालिकाका वडा नम्बर 1 हाट बजार क्षेत्रमा भइरहेको सडक ढलानमा गुणस्तरहीन काम गरी गैरकानुनी लाभ तथा हानि पुर्याएको आरोप रहेको छ। जलेश्वरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित नगरपालिकाका अधिकृत धीरेन्द्र झा, वरिष्ठ engineer Pawan Kumar Jha, engineer Rakesh Kumar Chaudhary, sub engineer Dipesh Kumar Shah, कार्यपालिका सदस्य सोगरा खातुन, जलेश्वर 1 का वडाध्यक्ष अनिल कुमार झा, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सुकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सडक ढलान कार्यमा भएको कामभन्दा 5,84,437 रुपैयाँ भुक्तानी भएको र त्यही नै रकम 12 जनासँग बिगो माग दाबी गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा नवनियुक्त मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले शपथ ग्रहण गराउनु भएको हो। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। यो सँगै गठबन्धनतर्फ नेकपा एमालेका रामबहादुर राणा मगर र नेकपा माओवादी केन्द्रबाट गणेश उप्रेतीले पनि बिना विभागीय मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ।
52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
कार्की यसअघि दुई पटक मुख्यमन्त्री भइसक्नु भएको छ। यसैबीच कोशी प्रदेशमा नयाँ सरकार गठन विरुद्ध रिट सर्वोच्च अदालतमा दायर भएको छ। रिट निवेदनमा केदार कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुका साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गर्नुभएको छ।
अब बाँकी समाचार। संघीय सरकारमा सत्ता उथलफेरले प्रदेश सरकार सकसमा पर्दै आएको छ। केन्द्रमा गठबन्धन अदलबदल हुन साथ प्रदेशमा उथलपुथल नै मचिने गर्दछ। गत फागुन 21 गते कांग्रेस माओवादीको गठबन्धन भत्किएर माओवादी एमालेको गठबन्धन निर्माणसँगै प्रदेशमा बढेको गडबडी थपचुलिएको छ। राजनैतिक दलहरूको सत्ताको लडाईँले प्रदेशको प्रतिष्ठा अदालतको कटघरामा पुगेको छ। एक रिपोर्ट।
सरकार गठनको रिले दौड चलिरहेको कोशीको सत्ता फेरि नवगठबन्धनका नेता हिक्मत कुमार कार्कीको हातमा पुगेको छ। 2079 पुस 24मा पहिलो पटक मुख्यमन्त्री बनेका कार्की 2080 असार 15मा सत्ता बाहिर पुगेका थिए। सर्वोच्च अदालतको परमादेशमा 2080 भदौ 22मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले असोज 20 गते फेरि राजीनामा दिएका थिए। गत फागुन 21 गते केन्द्रमा कांग्रेस माओवादीको गठबन्धन भत्किएपछि नयाँ बनेको एमाले माओवादी गठबन्धनकै प्रदेश सरकार गठन गर्ने दलहरूको दाउपेच सफल भएपछि कार्कीले तेस्रो पटक मुख्यमन्त्रीको कुर्सीमा कमब्याक गरेका हुन्। केन्द्रमा सत्ता उलटफेर भएको 1.5 महिनापछि एमाले माओवादी गठबन्धन कोशीको सत्ता हत्याउन सफल भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बुधबार राति मुख्यमन्त्री केदार कार्कीलाई अपदस्थ गर्दै सरकार गठनको बाटो खुलाए लगत्तै बिहिबार हिक्मत कुमार कार्कीले संविधानको धारा 168 उपधारा 5 बमोजिम प्रदेशसभा सदस्य संख्याको बहुमत सदस्यहरूको समर्थनसहित दावी पेश गरेका थिए। संविधानको सोही दफामा टेकेर कार्कीले सत्तामा कमब्याक गरेका हुन्। त्यही दफामा टेकेर निवर्तमान भइसकेका कांग्रेसका केदार कार्की नयाँ सरकार गठन विरुद्ध अदालत पुगेका छन्। कोशी प्रदेशमा नयाँ सरकार गठन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न र आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग सहित केदार कार्कीले अदालतको ढोका ढकढकाएका छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 30 जनाको समर्थनलाई बहुमत मान्दै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको सभामुखले घोषणा गरेपछि विरोधसहित सर्वोच्च अदालतसँग हारगुहार गरिरहेको कांग्रेस कोशीमा पनि अदालत नै पुग्नु परेको हो। गण्डकीका नै वर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेपालको संविधानको धारा 133 उपधारा 2 को 3 बमोजिम उत्प्रेषणयुक्त परमादेश लगायत उपयुक्त आदेश जारी गर्न माग गर्दै रिट निवेदन दर्ता गराएका थिए।
गण्डकी प्रदेशको सरकार निर्माणको क्रममा, गठनको क्रममा जुन असंवैधानिक कदम चाहिने चालेको छ र असंवैधानिक ढङ्गबाट अगाडि बढेको छ, त्यो सबैलाई संविधानभित्र ल्याउनुपर्छ। संविधानभन्दा माथि न राष्ट्रपति हुन्छ न प्रधानमन्त्री हुन्छ।
सत्ता आफ्नो हातमा पर्दा सबै जायज र कानून सम्मत हुने, तर सत्ताको रिङ बाहिर पुग्न साथ सबै कानून विपरीत ठान्ने प्रवृत्ति नेताहरूले स्थापित नै गरिसकेका छन्। सत्ता हत्याउन संविधान र कानूनको धज्जी उडाउन उद्यत राजनैतिक दल र नेताहरू कानूनका छिद्रहरू केलाएर आफ्नो दल नेतृत्वको सरकार गठनको अभ्यास गरिरहेका छन्। यद्यपि नेताहरू आफूहरूले कानून र न्यायालयको उल्लङ्घन नगरेको दावी गर्न छोड्दैनन्।
जो व्याख्या गरिदिएको छ र त्यो व्याख्या र त्यो फैसलाको विरुद्धमा अहिलेसम्म गएको छैन। अदालतले पुनरावलोकन गरेर नयाँ मान्यता स्थापित गरेको छैन। त्यसकारणले पछिल्लो समयमा अदालतले जुन चाहिँ व्याख्या गरेर जारी गरेको चाहिँ छ, संविधानको व्याख्या गर्ने र कानुनको व्याख्या गर्ने क्षेत्राधिकार अदालतको भएको हुनाले अदालतले अन्तिम समयमा जुन व्याख्या गरेको छ त्यही व्याख्या अनुसार नै अगाडि बढ्नुपर्छ र बढिरहेको छ भन्ने लाग्छ।
केन्द्रमा फेरिएको सत्ता समीकरण अनुसार प्रदेशमा पटक पटक सत्ता संघर्ष गर्दै आएका राजनीतिक दलहरूलाई अदालत धाउन भ्याइ नभ्याइ छ। अदालतको सहारामा पटक पटक प्रदेशको विवाद निरूपण गर्दै आएकोमा अहिले कोशी गण्डकी र सुदूरपश्चिमको विवाद न्यायालयमा पुगेको छ। एकले अर्कालाई आरोप लगाउने तर आफ्नो भागमा परेपछि कानूनी प्रावधानहरूलाई अनदेखा गर्ने नेताहरूले नै अदालतको समेत बदनाम गरिरहेका छन्।
हामीले हाम्रो कोणबाट हेर्दा हामीले यो फरक देख्यौँ, त्यसैले यो पाइन्छ भन्ने हामीलाई लाग्यो, होइन?
हामीले चाहिँ संविधान बनाउँदै गर्दाखेरि होइन हामीले यो फरक हुने भएरै बनाएको हो। तर तपाईँको चाहिँ अब फेरि पनि व्याख्या, अन्तिम व्याख्या दिने अधिकार त अदालतलाई दिएकै छ, न्यायालयलाई। अब न्यायालयले के व्याख्या गर्छ त्यसमा भर।
गण्डकी र सुदूरपश्चिमको रिट अदालतमा विचाराधीन अवस्थामा छ। त्यसमा कोशी प्रदेश समेत थपिएको छ। शक्ति र सत्ताको गलत प्रयोग गर्दै अदालती निर्णयहरूमा समेत आफू अनुकूल बनाउन उद्धत नेताहरूले न्यायालयलाई समेत बदनाम बनाइरहेका छन्। अरूलाई दोष दिएर आफै संविधान र कानूनको चिरहरण गरिरहेको विषयले उनीहरूलाई छुन छाडेको छैन। प्रदेशले आफ्नो अस्तित्व पुष्टि गर्न नसकिरहेका बेला प्रदेशमा राजनैतिक दलहरूले देखाइरहेको हरकतले आम सर्वसाधारणमा थप वितृष्णा बढाएको छ।
पारदर्शिता र सुशासन एक अर्काको परिपूरक रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लेखा व्यवसायीहरूको सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको बताउनुभयो। उहाँले कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता नै रहेको बताउनुभयो। उहाँले देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूलो खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने पनि बताउनुभयो। उहाँले कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
हो भन्ने मलाई लाग्दछ। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर एकाउन्टेन्टको विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा पारदर्शिता र सुशासन एक अर्काका पूरक पनि हुन्। कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो। देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ।
राष्ट्रपति पौडेलले हरबखत चनाखो रहेर हिसाब मिलान गर्नु र गराउनु नै लेखा परीक्षणको धर्म रहेको बताउनुभयो। बजेट अधिवेशन अर्थात् वर्खे अधिवेशन भोलि सुरु हुँदैछ, तर सदन चल्नेमा शङ्का छ। सत्तारूढ दल रासोपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीचको टकराव थप पेचिलो बन्दै गएको छ। सत्ता पक्षको अडान र प्रतिपक्षको विरोधले हिउँदे अधिवेशन परिणामविहीन बनेको सदनले बजेट अधिवेशनको सदुपयोग गर्न सक्ला? सदन खुलाउन सरकारले प्रतिपक्षको विरोधलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्छ? बजेट अधिवेशनको पूर्व सन्ध्यामा सबैको चासोको विषय बनेको छ। एक रिपोर्ट।
निरन्तरको विरोधले विधेयक अधिवेशन बिथोलेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस बजेट अधिवेशनमा समेत चुप लाग्ने अवस्थामा छैन। हिउँदे अधिवेशनकै बेला आफ्नो माग पूरा नभए आगामी सदन सहज रूपमा चल्न नदिने कांग्रेसले उद्घोष गरेको थियो। बजेट अधिवेशन जुन दिन सुरु हुन्छ त्यसै दिनबाट फेरि आवाज उठाउने कांग्रेस सांसदले बताएका थिए। सहकारी विवादमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै अघिल्लो अधिवेशनमा सदन अवरोध कायम राखेको कांग्रेस बजेट अधिवेशनमा हेरौँला भन्दै पर्खेर बसेको छ। बिहिबार बस्ने भनिएको कांग्रेस संसदीय दलको बैठक स्थगित भएपछि सदनबारे अन्तिम निर्णय के गर्छ शुक्रबार मात्र थाहा हुनेछ। केही दिन अघि सभामुख देवराज घिमिरेले डाकेको शीर्ष नेताहरूको छलफलमा आक्रामक रूपमा प्रस्तुत भएका कांग्रेस सभापति शेरबहादुर देउवाले निज निवास बुढानीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग वृहत छलफल चलाए। यसबाट के बुझ्न सकिन्छ भने सरकारलाई सदन मार्फत नै धक्का दिन कांग्रेसले रणनीति बुनिरहेको छ। गृहमन्त्री लामिछानेले संसदमा बोल्न पाऊँ भन्ने दिएको निवेदनबारे छलफल गरेको कांग्रेस आफ्नो अडानबाट पछि हट्ने पक्षमा छैन।
सरकारले हामीलाई पेलेरै लाने र यसलाई चाहिँ कुनै निकास निकाल विषयमा भन्दाखेरि पनि जबरजस्ती गर्ने कुरामा गएपछि हामीले संसद अवरुद्ध गर्न बाध्य भयौँ। त्यही बिचमा सरकारले संसद बन्द गर्यो। अब बन्द गरेपछि अब अहिले यो बर्खे अधिवेशन अथवा बजेट अधिवेशन सञ्चालन गर्नुपर्ने थियो। उसले अब आह्वान गर्नु स्वाभाविक थियो, आह्वान गर्यो। तर अबको जटिलता भनेको यत्रो दिन यो बीचको जुन पिरियडमा सरकारले यो संसदको आउने बजेट अधिवेशन अवरोध नहोस् भन्ने कुरालाई चाहिँ लिएर त्यसलाई अवरोध खुलाउनको लागि कुनै पहल पनि गरेन।
संसद अवरोधलाई प्रतिष्ठाको विषय बनाउँदा फेरि सदन बिथोलिने संशय कायम छ। दोस्रो पटक गृहमन्त्री बनेका लामिछाने पनि घुँडा टेक्ने पक्षमा छैनन्। सत्तारूढ रासोपा कांग्रेसको प्रहारलाई परास्त गर्न थप तिखारिएर बसेको छ। रासोपाले प्रतिपक्षी कांग्रेसको माग व्यक्ति केन्द्रित भएको भन्दै यो आफूहरूलाई मान्य नहुने निष्कर्ष निकालिसकेको छ।
अब यस्तो हुन्छ, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा, कुन टपिकमा कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ।
प्रतिपक्षको विरोधले सदन बन्धक बनेपछि सदनको अवरोध फुकाउनु भन्दा गत वैशाख 2 गते सरकारले सदन अन्त्य गर्यो। आगामी सदनलाई सहज ढंगले चलाउन सभामुख र राजनैतिक दलका शीर्ष नेताहरूसँग झण्डै 4 साताको समय उपलब्ध थियो। तर सभामुखले आफ्नो दायित्व नबुझ्दा र शीर्ष राजनैतिक दलका नेताहरू आआफ्नै दाउपेचमा अल्झिँदा समस्या जिउका त्युँ छ। बजेट अधिवेशन प्रभावकारी बनाउन सदनको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिने चेष्टा समेत गरेनन्। बजेट अधिवेशन सुरु हुनु 3 दिन अघि सभामुखले सदनको अन्यलता हटाउने सवालमा शीर्ष राजनैतिक दलका नेता र दलका प्रमुख सचेतकहरूसँग छलफल गरे पनि नतिजा हात लाग्यो शून्य रह्यो। सभामुखले बोलाएको बैठकमा सत्तारूढ दल एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच घम्सा घम्सी नै चल्दा प्रचण्ड चेपुवामा परे। प्रचण्ड लचिलो देखिए पनि परिणाममुखी हुन सकेन।
इन्डिभिजुअल खालको केस हो कि राजनीतिक खालको पार्टीको केस हो भन्ने कुराको बारेमा अन्तर गरेर चाहिँ रासोपाले अलिकति डिफाइन गरिदिने हो भने, प्रश्न पारिदिने हो भने चाहिँ मलाई लाग्छ यो केस नेपाली कांग्रेसले उठाउने कुरा किन त भन्दाखेरि भ्रष्टाचारी गर्यो भनेर उठाएको त होइन चाहिँ, उहाँले त सरकारलाई कसरी माइनोरिटीमा पार्ने भनेर उठाउनु भएन हो।
हिउँदे अधिवेशनमै कम्तीमा 40वटा विधेयक ल्याउन गृह कार्य गरेको सरकारले ती विधेयकलाई यो अधिवेशनमा दर्ता गर्ने योजना छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा 26वटा विधेयक त विचाराधीन अवस्थामै छन्। त्यस्तै 20वटा विधेयकको मस्यौदा तयार भइसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले बताउँदा संविधान र संहिता कार्यान्वयनसँग सम्बन्धित 117वटा कानून बन्न बाँकी छ। यस्तो अवस्थामा बजेट मात्र पास गरेर अघि बढ्ने छुट यो अधिवेशनलाई छैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2079 सालको आम निर्वाचनपछि पहिलो र दोस्रो दलले नै सरकार बनाउन नसकेपछि आएको बहस हो स्थिरताका लागि कांग्रेस एमाले एकता। तर स्थिरता भन्दा बढी सत्ताकै वरिपरि घुम्ने र वर्ग शत्रुलाई पनि सत्तारोहण गर्न मित्र बनाउने प्रवृत्तिले यो सम्भावना तत्कालका लागि समाप्त भएको छ। एक रिपोर्ट।
म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। हुँदैन, आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ।
तेस्रो सिटको माओवादीले एमाले र कांग्रेसलाई फनफनी घुमाइरहेको अवस्थामा स्थिरताका लागि कांग्रेस र एमाले मिल्नुपर्ने आवाज पुरानै हो। कांग्रेससँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध बिग्रिन लागेका बेला सौहार्दपूर्ण रहेको कांग्रेस एमालेको सम्बन्ध अहिले त्यति सहज अवस्थामा छैन। केपी शर्मा ओलीले शेरबहादुर देउवालाई संसदबाटै मिल्ने प्रस्ताव गरेपछि झस्किएका प्रचण्डले प्रधानमन्त्रीबाट हटाइए जनता कहाँ जाने घोषणा पनि संसदबाटै गरिसकेका थिए। तर त्यसबेला देखिएको कांग्रेस एमाले मिलनको सम्भावना अहिले भने कमजोर बन्दै गइरहेको छ। शेखर कोइराला लगायतका नेताले ओलीलाई भेटेरै पहिलो कार्यकाल प्रधानमन्त्री बन्न आग्रह गर्दा पनि ओलीले प्रस्ताव स्वीकार गरेनन्। बरु प्रचण्ड नेतृत्वकै सरकार जोगाउन जसपामा फुट ल्याए। यसले कांग्रेस एमाले मिलनको सम्भावना तत्कालका लागि सकिएको संकेत गर्छ। कांग्रेस पनि अहिले एमालेसँग मिल्ने बारे कुनै छलफल नभएको दावी गरिरहेको छ।
पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन।
के कारण छन् जसले एमाले कांग्रेसको दूरी बढायो? कांग्रेसले ओलीलाई प्रधानमन्त्रीको अफर गरे पनि आफू प्रधानमन्त्री बनिहाल्नेमा ढुक्क छैनन् ओली।
किनभने अहिले प्रयोग भइरहेको संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका प्रचण्डको सरकार ढल्ने बित्तिकै ठूलो दलको हैसियतमा शेरबहादुर देउबा प्रधानमन्त्री बन्नेछन्। ओली प्रधानमन्त्री बन्नका लागि प्रचण्डले राजीनामा दिनुपर्नेछ, जुन सम्भव छैन। आफू प्रधानमन्त्री बन्न संवैधानिक जटिलता बुझेका ओलीले कांग्रेसको प्रस्ताव स्वीकार गरेनन्। अहिले प्रचण्ड बोकिरहेका ओलीलाई कांग्रेस बोक्न मात्रै जानुको फाइदा हुँदैन। कांग्रेस एमाले दूरी बढेको अर्को घटना हो सभामुखसँग शीर्ष नेताहरूको मंगलबारको छलफलमा ओली र देउबाको नोकझोक। रवि लामिछानेबारे संसदीय छानबिनको माग गरिरहेको कांग्रेसको बोली ओलीले रोक्न खोज्दा देउबा झोकिएका थिए। रविको बचाउमा रविभन्दा बढी ओली उभिएपछि देउबाले तपाई को हो हाम्रो आवाज रोक्न खोज्ने भन्दै थर्काएका थिए। त्यसबाहेक कोशी र गण्डकीमा एमाले असंवैधानिक गतिविधि गरिरहेकामा समेत कांग्रेस झस्किएको छ। कोशीमा एमालेकै समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीलाई असफल पारिनु र गण्डकीको मुख्यमन्त्री नियुक्तिमा पटक पटक असंवैधानिक कदम एमाले चालेको कांग्रेसलाई मन परेको छैन। यसबाहेक जसपा फुटाउन निर्वाचन आयोग लगायत राज्यका सम्पूर्ण निकाय र शक्ति परिचालन गरेकोमा समेत कांग्रेसले एमालेको लय ठिक नभएको विश्लेषण गरिरहेको छ। यसै कारण पनि कांग्रेस एमाले तत्काल मिल्न नसक्ने सम्भावना बढ्दो छ।
बोलचाल छ र बोलचाल फेरि इस्युमा बोलचाल हुनुपर्छ, सत्ता स्वार्थ वा कुनै पदको लागि बोलचाल होइन, हामी त्यो चाहँदैनौँ। रोजगारी वृद्धिका इस्युहरूमा, मुलुकको चाहिँ आर्थिक समृद्धिका चाहिँ होइन इस्युमा हामी वार्ता गर्छौँ, तर वार्ता चाहिँ को मन्त्री को प्रधानमन्त्री यसको लागि वार्ता हुँदैन। अब हामीले एउटा प्रयत्न गर्दा अहिलेको समीकरण बनाएका छौँ र हाम्रो एउटा के विश्वास हो भने नेकपा एमालेको हामीले यो सरकार बनाउने कुराको अगुवाई गरेका कारणले हामी फुल टर्म टिकाउँछौँ। भोलि केही गरी हुँदै भएन, केही तलमाथि भएछ भने प्लान ए फेल भएअनुसार एमालेसँग प्लान बी हुँदैन र प्लान बी हुन्छ, प्लान सी हुन्छ, प्लान डी हुन्छ, एमालेसँग थुप्रो प्लान हुन्छ नि। त्यस भएको कारणले एमाले बिना प्लान चाहिँ बस्दैन।
पछिल्लो समय निर्वाचन प्रणाली र धर्मनिरपेक्षता लगायत कैयन विषयमा संविधान संशोधन र अस्थिरतामा ब्रेक लगाउन कांग्रेस एमाले मिल्नुको विकल्प नरहेको तर्क कंग्रेसले सार्वजनिक मञ्चमा गर्दै आएको छ। यही मुद्दालाई लिएर एमाले महासचिव शङ्कर पोखरेल, विष्णु रिमाल लगायत कांग्रेसका प्रमुख सचेतक रमेश लेखक समेतका नेताहरू संवादमै छन्। पछिल्ला राजनैतिक घटनाक्रमले भने समीकरणमा अविश्वास ल्याउन र प्रचण्डलाई थर्कमान बनाउन मात्रै कांग्रेसले तत्काल मिल्ने प्रचार गरेको देखिन्छ। यी सबै घटनाक्रमले तत्काल ओलीभन्दा पनि प्रचण्डसँग मिल्दा उपयुक्त हुने देउबाको निष्कर्षले तत्कालका लागि कांग्रेस एमाले सहकार्यको सम्भावना समाप्त भएको छ।
मधेसको मुद्दालाई मुख्य एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा उदाएका मधेस केन्द्रित दलहरू एकपछि अर्को गर्दै विभाजनको बाटोले आफै सकिने अवस्थामा पुगेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल पछिल्लो समय तीन टुक्रामा विभाजन भएको छ। यादव अमेरिका भ्रमणमा रहेकै बेला अशोक राईले जसपा टुक्राए भने आज मात्रै अर्को समूहले जसपालाई अलग हुँदै पहिचानवादी मोर्चा घोषणा गरेको छ। मधेसी जनअधिकार फोरमको स्थापनासँगै मधेसको मुद्दा उठाउँदै आएका उनै यादवको पार्टी जसपा नेपालसम्म आइपुग्दा तीन टुक्रा बनेको छ। यसले मधेस केन्द्रित दलहरूको अस्तित्व नै संकटमा पर्दै गएको संकेत गरेको छ। एक रिपोर्ट। 2063 सालपछि मधेसमा राजनीतिक शक्ति आर्जन गरेका मधेसवादी दलहरू आन्तरिक छिना छपटीका कारण पटक पटक फुट्नु र जुट्नु नेपाली राजनीतिमा नौलो कुरा रहेन। आफूलाई मधेसका मसिया ठान्नेहरू नै सत्ता र शक्तिका लागि टुटफुटको श्रृङ्खला अँगालिरहेका मधेसवादी दलहरूको फुटको श्रृङ्खला अहिले जनता समाजवादी पार्टीसम्म आइपुगेको छ। हुन त अन्तरिम संविधान जारी हुँदा नै मधेसलाई छुट्टै राज्यको माग गर्दै शिक्षक पेसा छाडेर राजनीतिमा हाम फालेका उपेन्द्र यादवले नेतृत्व गरेको मधेसका नामबाट खोलिएका कैयन पार्टीहरू अहिले टुक्रा टुक्रामा विभाजित रहेका छन्। आफूलाई मधेसका मसिया ठान्ने उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा अहिले मधेस र मधेसीको नारा कम, सत्ता र शक्तिको नाटक मञ्चन ज्यादा हुने गरेको छ। पार्टीभित्र अध्यक्ष उपेन्द्र यादवले मनोमानी गरेको आरोप लगाउँदै अशोक राई सहित 7 प्रतिनिधि सभा सदस्यले पार्टी नै विभाजन गरे। राई नेतृत्वमा पार्टी विभाजन भएको केही दिन बित्न नपाउँदै बिहिबार फेरि अर्को समूहले जसपा फुटाएको छ। यादव नेतृत्वको जसपा नेपालबाट फेरि फुटेर पहिचानवादी मोर्चाको घोषणा भएको छ। महेन्द्र लावती नेतृत्वमा पहिचानवादी मोर्चाको घोषणा भएको हो। उनीहरूले केही वर्ष अघि संघीय लिम्बुवानलाई जसपा नेपालमा मिसाएका थिए। यो फुट पनि अरू केहीका लागि नभएर सत्ता र स्वार्थकै लागि भएको हो भन्ने कुरा नेताहरूले फुटको दोष एकले अर्कालाई थुपारिरहनुले प्रष्ट हुन्छ।
गैर कानुनी तरिकाबाट
असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन, नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन र दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
मधेसवादीकै नारा बजाएर राजनीतिमा उदाएका कतिपय नेताहरूले राजनीतिको उपल्लो ओदामा पुग्ने अवसर जुराए पनि देशको पहिलो राष्ट्रपति समेत मधेसी मूलबाटै हुन सफल भयो। तर कुनै समय एक ढिक्का भएर मधेसको मुद्दालाई उठाएका नेताहरू नै सत्ता र स्वार्थमा डुबुल्की मार्नका लागि टुटफुटको यात्रा अँगालिरहेका छन्। कुनै समय मधेसकै हाइहाईको रूपमा रहेका उपेन्द्र यादवले अहिले सत्ता लिप्सामा लाग्दा मधेसबाटै बाई बाई हुनुपर्ने अवस्था सिर्जना भएको छ। मधेसको विकास र परिवर्तनका लागि भन्दै राजनीतिमा होमिएका नेताहरू नै सत्ता लोलुपतामा विलय भएपछि अहिले मधेसको मुद्दा ओझेलमा पर्न थालेको छ। सत्ता र स्वार्थकै लागि राजनीतिमा आउने इतिहास बोकेका दलहरूबाट सत्ताका लागि जुट्नु र फुट्नु बाहेक अरू अपेक्षा गर्न नसकिने राजनीतिक विश्लेषक देवेश झा बताउँछन्।
जसपाभित्रको उकुस मुकुस हामी धेरै पहिलादेखि हेर्दै आएका छौँ। जसपा पार्टीको निर्माणलाई तपाईँले हेर्ने हो भने त्यो धेरै प्रकारका धेरै ठाउँबाट ल्याइएका नेताहरू एक ठाउँ जम्मा भएर कुनै न कुनै प्रकारको अब सबैको स्वार्थ पूर्ति हुने भएको कारणले एक ठाउँमा जुटिएको देखिन्छ। मूल रूपमा त्यो उपेन्द्र यादव नै त्यहाँ नेता हो र आजको मितिमा पनि अहिले तत्काल उपेन्द्र यादवको गणितीय आधारमा कमजोर देखिए पनि उपेन्द्र यादवकै एउटा भोट ब्याङ्क अब त्यो कम बेसी जे होला त्यो रहिरहनेछ जस्तो देख्छु मैले।
मधेसको मुद्दालाई सत्ताको भर्याङ बनाएर कुनै समय को बढी क्रान्तिकारी हुने भन्ने होडबाजी गरेर राजनीतिको चर्चाको शिखरमा पुगेका राजेन्द्र महतो, महन्त ठाकुर जस्ता नेताहरू अहिले आफ्नै व्यवहार र हिँडाइका कारण बत्ती बालेर खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। कुनै समय मधेसको अवस्था यस्तो थियो कि मधेसवादी दलले दिएको स्पेसमा कांग्रेस, एमाले र माओवादीले चुनावी मैदानमा उभिनु पर्थ्यो। तर मधेसवादी नेताहरूको उद्देश्य नै सत्ता स्वार्थ भएपछि अहिले परिस्थिति ठिक उल्टो भएको छ। अहिले ठूलो दलले दिएको सीटमा मधेसवादी शक्तिहरू चुनावी मैदानमा उभिनुपर्ने अवस्था छ। मधेसका मुद्दा बोकेका पुराना दलहरूबाट परिवर्तन सम्भव नरहेको भन्दै सीके राउतको नेतृत्वमा खोलिएको जनमत पार्टी अहिले आफ्नै औचित्य पुष्टि गर्न नै धौधौ परिरहेको छ। प्रधानमन्त्रीको कुर्सी जोगाउनका लागि साना पार्टीलाई फुटाइदिएको आरोप खेपिरहेको माओवादी नेताहरू भने पार्टी विभाजनमा आफूहरूको संलग्नता रहेको भन्नु जसपाकै अपमान हुने दावी गरिरहेका छन्।
प्रधानमन्त्रीको रूपमा एउटा पार्टीको चाहिँ मुख्य नेताको रूपमा जुन सत्ताको चाहिँ नेतृत्व गरिराख्नु भएको छ अहिले सरकारको, त्यो हिसाबले लाग्ने आरोप त अस्वाभाविक होइन होला। तर एउटा देशबाट जनताको भारी मत प्राप्त गरेर निर्वाचित भएका सांसदहरू, देशको राष्ट्रिय पार्टी, त्यो पार्टीको स्तरका त्यो लेभलका नेताहरूलाई चाहिँ फेरि अर्को पार्टीको नेताले फुटाइदियो भन्दा त्यो पार्टीकै पनि अपमान होला, त्यो जनप्रतिनिधिको पनि अपमान होला। त्यसकारण मलाई त्यस्तो लाग्दैन। उहाँहरूले आफ्नो चाहिँ पार्टीलाई कुन ढङ्गले लैजाँदा ठिक हुन्छ त्यो निर्णयका लागि उहाँहरूले त्यो निर्णय लिनुभयो होला।
मधेस केन्द्रित दलहरू शक्ति गुमाउने स्थितिमा मिल्ने र सत्ताको अवसरका लागि विभाजित हुने संस्कार नै बसेको छ। अहिले मधेसको मुद्दा विसर्जन भएको अवस्था रहेको र नेताहरू आफ्नो व्यवस्थापनमा केन्द्रित देखिएको विश्लेषण हुन थालेको छ। मधेसको मुद्दा स्थापित गर्नका लागि भएका आन्दोलनमा धेरैले ज्यान गुमाए, थुप्रै घाइते भए, तर त्यो बलिदानलाई नेताहरूले भुल्दै गएका छन्। मधेसवादी नेताहरू सीमित सत्ता स्वार्थमा अल्झिरहेका छन् भने टुटफुटकै कारण मधेसवादी नेताहरू सकिँदै जाँदा सो क्षेत्रमा पुनः कांग्रेस, एमाले र माओवादीको आगमनलाई अस्वीकार गर्न मिल्दैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार।
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले जसपा अस्थिरताको कारक नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सरकारको अङ्कगणित मिलिरहेको भए पनि सरकारलाई अस्थिरतातर्फ लैजाने प्रयास पार्टीमा अन्डरकरेन्ट चलिरहेको आफूले जानकारी पाएकाले सरकार स्थिर बनाउनु पर्नेमा आफूहरू एक ठाउँमा उभिएको बताउनुभयो। अध्यक्ष राईले आफ्नो पार्टी अनियमितता, गैर संवैधानिक र गैरकानुनी ढंगले दर्ता नभएको भन्दै अदालत जाने बाटो सबैलाई खुला रहेको बताउनुभयो। उहाँले संवैधानिक अङ्गले वकिलहरूको जवाफ बहस समेत गराएर सहमति र स्वीकृति दिने काम गरेको भन्दै संविधान सम्मत दल दर्ता भएको बताउनुभयो। उहाँले कसैसँग पनि लेनदेनका आधारमा पार्टी विभाजन नगरेको बताउनुभयो। विभाजनको कारण सैद्धान्तिक, राजनैतिक, शैलीगत, नीतिगत कुरामा मत भिन्नता रहेको बताउनुभयो।
गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो, हैन। अब त्यो चिज अलिकति संवेदनशील थियो। त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमा स्वेच्छाचारिता हावी भएकाले नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। महाधिवेशन नै कब्जा गरेर अनियमित ढंगले आफ्नो मुठीभित्र पार्टी राख्ने गतिविधि उपेन्द्र यादवमा देखिएकाले नयाँ पार्टी गठन गर्नुपर्ने स्थिति आएको दावी गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनैतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताउनु भएको छ। आज शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आईसीटी ल्याबहरू राजनैतिक पहुँचका आधारमा वितरण गर्ने गरिएकाले सो कार्यक्रम रोक्नुपर्ने बताउनु भएको हो। उहाँले आवश्यकताका आधारमा नभई राजनीतिक पहुँचको आधारमा वितरण गरिएको अवस्था रहेको बताउनुभयो। उहाँले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न पनि आवश्यक रहेको बताउनुभयो।
दुई कोठे भवन, त्यसपछि अर्को आइसिटी ल्याब भनेर 6,50,000को, त्यसपछि अर्को ल्याब कोमा होइन। यसमा हामी सबैले ध्यान दिनुपर्ने चाहिँ नि, यो मैले सदनमा पनि भनेको थिएँ, अहिलेसम्म ल्याबमा कति पैसा खर्च गर्यो होइन, त्यसको आउटपुट के भयो। म जब विद्यालय अवलोकनमा गएँ त्यति बेला सिपिओहरू सबै एउटा ठाउँमा थियो, मोनिटरहरू एउटा ठाउँमा थियो। भनेपछि हामीले सामान मात्र दिएर नपुग्ने रहेछ। त्यसैले यसपालि मन्त्रालयको बजेटमा चाहिँ नि मोनिटरिङको लागि लाइन आइटम नै राखेका छौँ। हामीले पैसा खर्च गरिरहेको जुन करदाताकै पैसा हो त्यसको आउटपुट आइरहेछ कि छैन त्यो चाहिँ अध्ययन गर्नुपर्छ, होइन भने यो पैसा पठाएर मात्रै चाहिँ नहुने रहेछ।
मन्त्री श्रेष्ठले विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा अध्ययन गर्न पूर्व सचिव शङ्कर कोइरालाको अध्यक्षतामा समिति बनाइएको जानकारी दिँदै समितिको प्रतिवेदन आएपछि प्रतिवेदन अनुरूप समाधानका लागि पहल गर्ने बताउनुभयो। देशका विभिन्न वनमा डढेलो फैलिरहेको अवस्थामा सरकार र सम्बन्धित निकायले आवश्यक नीति तर्जुमा गर्दै प्रभावकारी कार्ययोजनाका साथ काम गर्न आवश्यक रहेको सरकारवालाले जोड दिएका छन्। सामुदायिक वन उपभोक्ता महासंघका जिल्ला महासंघ भक्तपुरले काठमाडौँमा आज आयोजना गरेको वन डढेलो विरुद्ध जनचेतना अभियान अन्तर्गत सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले डढेलोलाई सरकारी तवरबाटै गम्भीरतापूर्वक नलिएको भन्दै गुनासो गरे। कार्यक्रममा वन तथा वातावरण विज्ञ विजयराज पौडेलले वन डढेलो व्यवस्थापन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै डढेलो नियन्त्रणमा तालिम प्राप्त जनशक्ति, स्रोत साधन र बजेटको व्यवस्थापन हुन नसक्दा समस्या समाधानमा जटिलता देखिएको औल्याउनुभयो। नेपालका लागि अस्ट्रेलियन राजदूतावासको विकास प्रमुख कविता कास्टेन्ट वन डढेलो नियन्त्रणमा अस्ट्रेलियाले प्राप्त गरेको अनुभव र विज्ञातबारे समझदारी साझेदारी गर्न अग्रसर रहेको जानकारी दिनुभयो। जलवायु परिवर्तनको असरले वन डढेलो लगायत विभिन्न समस्याको चुनौती अस्ट्रेलियाले सामना गर्नु परिरहेको र त्यसबाट प्राप्त अनुभव नेपालका लागि पनि उपयोगी हुनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो। यस्तै वरिष्ठ पत्रकार तथा लेखक कृष्ण मुरारी भण्डारीले डढेलो नियन्त्रणमा जनचेतना अभिवृद्धिका लागि सञ्चार माध्यमहरूले पनि प्रभावकारी भूमिका हुने उल्लेख गर्दै कस्तो सूचना वा सन्देश सम्प्रेषण गर्ने भन्नेमा सम्बन्धित निकायबाटै आवश्यक पहल र वस्तुगत तथ्याङ्क आउनुपर्नेमा जोड दिनुभयो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताउनु भएको छ। आज आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको बताउनुभयो। सरकारले एकल निर्णय गर्ने अधिकार भए पनि निजी क्षेत्रलाई सहभागिता गराएर नीतिगत व्यवस्था गर्ने गरेको उहाँको भनाइ छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ।
अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेटमा वैदेशिक लगानी र आन्तरिक लगानीलाई प्रोत्साहन गरी आर्थिक वृद्धि दरलाई बढाउने वातावरण बनाउने गरी ल्याउने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमबाट आउने कुनै पनि धम्कीलाई सहन नसक्ने चेतावनी दिनुभएको छ। एक औपचारिक सम्मेलनका क्रममा पुटिनले युक्रेनमा लडिरहेका आफ्नो सेनाको प्रशंसा गर्नुभयो। पश्चिमी सम्भ्रान्तहरूले विश्वभर द्वन्द्व फैलाएको उहाँको आरोप छ। यस्तै आजै रुसले युक्रेनमा नेटो सेना आए परिणाम अत्यन्तै खतरनाक हुने चेतावनी समेत दिनुभएको छ। युक्रेनले अमेरिका, बेलायत र अन्य देशहरूलाई रुसको आक्रमणलाई पन्छ्याउन मद्दत गर्न सेना पठाउन आग्रह गरेपछि क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले नियमित प्रेस ब्रिफिङमा यस्तो चेतावनी दिनुभएको हो। यता दक्षिणी गाजाको रफाह सहरमा इजरायलले हमला गरेपछि अमेरिकाले हतियार रोकेको छ। बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीका अनुसार उक्त हतियारको खेपमा 907 किलो तौलका 1800 र 220 किलो तौलका 1700 बम थिए। इजरायलले गाजाको रफाहमा आक्रमणको घोषणा गर्दै त्यहाँ बस्ने झण्डै 1 लाख मानिसलाई त्यहाँबाट हट्न चेतावनी दिएको छ। आज मात्रै त्यहाँ इजरायली हवाई आक्रमणमा कम्तीमा 20 प्यालेस्टाइनीको मृत्यु भएको छ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सम्पन्न भएको छ। तेस्रो चरणको मतदान सम्पन्न हुँदासम्म विवादै विवाद उत्पन्न भए। यो सँगै चौथो चरणको मतदान कसरी सम्पन्न होला भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सम्पन्न भएको छ।
10 राज्य र 2 केन्द्रशासित प्रदेश गरी 12 प्रदेशका 93 सिटका लागि मतदान भएको हो। जसमध्ये गुजरातको सुरत सिटमा भाजपाको उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। तेस्रो चरण अन्तर्गत 93 सिटका लागि 1351 उम्मेद्वार मैदानमा थिए। लोकसभा चुनावको तेस्रो चरणको मतदान जसोतसो सम्पन्न भए पनि अझै 4 चरणको मतदान भने बाँकी छ। तेस्रो चरणको मतदान सम्पन्न हुँदासम्म चुनावको बीचमा निकै उतार चढाव आए। यो बीचमा चुनावमा होमिएका केही दल र उम्मेद्वारहरूले गम्भीर आरोप प्रत्यारोपको सामना गर्नु पर्यो। त्यति मात्रै होइन, यो चुनाव विवादै विवादले घेरियो। नम्बर 1, राज्यपाल आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोप। भारतको पश्चिम बंगालका राज्यपाल आनन्द बोस विरुद्ध यौन उत्पीडनको आरोप लाग्यो। चुनावमा राज्यपालले नरेन्द्र मोदीसँग चुनावमा सहकार्य गरेका थिए। नम्बर 2, गठबन्धन दलका नेतामाथि अश्लील भिडियो सार्वजनिक गरेको आरोप। सत्तारूढ दलभित्रै भारतीय जनता पार्टीसँग गठबन्धन गरेका दलका एक नेताको अश्लील भिडियो सार्वजनिक हुँदा भाजपालाई समस्या परेको थियो। यौन काण्डको भिडियोलाई लिएर प्रधानमन्त्री मोदी पनि आलोचनाको शिकार बने। नम्बर 3, मुस्लिम मतदातालाई प्रहरीले कुटपिट गरेको आरोप लागेको छ। त्यसो त भारतमा मुस्लिम समुदायलाई मोदी सरकारको आगमनसँगै आफ्नै नागरिकलाई हेर्ने दृष्टि भने त्यति राम्रो छैन। चुनावमा मतदान गर्न गएका मुस्लिम समुदायमाथि प्रहरीले कुटपिट गरेको यति बेला भारतीय सञ्चार माध्यममा छरपष्ट छ। नम्बर 4, 15,000 भारु तलब खाने व्यक्तिको घरमा 30 करोड भारु। झारखण्ड सरकारका मन्त्री आलमगिर आलमको निजी सचिवालयका नोकरको घरमा 30 करोड भारु भेटिएको थियो। मासिक 15,000 भारु तलब खाने व्यक्तिको घरमा 30 करोड भारु भेटिएपछि चुनावको बीचमा हंगामा मचिएको थियो। नम्बर 5, दिल्लीका मुख्यमन्त्री केजरीवाल पक्राउ। भारतको वित्तीय अपराध अनुसन्धान निकायले राजधानी दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टी आपका अध्यक्ष अरविन्द केजरीवाललाई चुनावको मुखमा पक्राउ गरेको थियो। केजरीवालको मुद्दालाई भने चुनावको मुख्य एजेन्डा नै बनाइएको थियो। नम्बर 6, प्रतिपक्षमा आरोप प्रत्यारोप सिलसिला। प्रतिपक्षले निर्वाचन आयोगको नियतमाथि प्रश्न उठाइएका छन्। दुई चरणको मतदानको तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएपछि प्रतिपक्षहरूले यस्तो पहिले कहिले नभएको तर्क गरेका छन्। विपक्षी नेताले निर्वाचन आयोगको यो कदमले आशंका पैदा गरेको आरोप लगाएका छन्। यसरी तेस्रो चरण अन्तर्गतको लोकसभा निर्वाचन विवादै विवादले घेरिन पुगे पनि अझै 4 चरणको चुनाव बाँकी नै छ, जसले गर्दा अझै के कस्ता विवादित घटनाहरू आउने हुन् कि भन्ने संशय पैदा गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय आमन्त्रित बास्केटबल प्रतियोगितामा स्वर्ण पदक विजेता नेपाल राष्ट्रिय 3x3 basketball team सम्मानित भएको छ। नेपाल बास्केटबल संघले आज स्वर्ण विजेता टोलीका सदस्यहरूलाई जनही 30,000 रुपैयाँले सम्मान गर्दै प्रोत्साहित गरेको हो। नेपालले गत सोमबार चीनको युनान प्रान्तको खेलकुद ब्युरोद्वारा आयोजित युनान प्रान्त border happiness village sports carnival स्वर्ण पदक जितेको थियो। यद्यपि यो नेपाली बास्केटबल टोलीले प्राप्त गरेको पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक हो। यस प्रतियोगितामा नेपालसहित विभिन्न 7 देश र चीनका विभिन्न प्रान्त तथा विश्वविद्यालय गरी 39 टोलीले प्रतिस्पर्धा गरेका थिए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बाघचाल मात्र खेलाउन सक्ने अवस्था रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले खेलकुद मन्त्रालयको बजेट अत्यन्त न्यून रहेको बताउनु भएको हो। उक्त बजेटले लुडो, बाघचाल र बुद्धिचाल मात्र खेल्न सक्ने अवस्था रहेको बताउनुभयो। कम बजेट भएको मन्त्रालयमा खेलकुद पूर्वाधारको माग भने देशको बजेटभन्दा ठूलो रहेको उहाँले उल्लेख गर्नुभयो।
काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। समय सापेक्ष हिसाबले त्यो टाइममा बनेका नारायणी रङ्गशाला वीरगञ्ज पर्साको अवस्था जीर्ण छ। दशरथ रङ्गशाला त्यो टाइममा बनेको, त्यसबाट अहिले हामीले काम गर्नु, तर समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो क्या, हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो।
मन्त्री श्रेष्ठले बजेट र उपयुक्त नीतिको अभावका कारण खेलकुद पूर्वाधारको विकास हुन नसकेको जिकिर गर्नुभयो। नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेको मुद्दाको फैसला आउन विलम्ब भएको भन्दै व्यापक विरोध भइरहेको छ। जिल्ला अदालतले दोषी ठहर गरेको फैसला विरुद्ध न्यायका लागि उच्च अदालत पाटन पुगेका सन्दीपमाथिको फैसला यथाशक्य चाँडो गराउन अहिले न्यायालयमाथि दबाव बढिरहेको छ। एक रिपोर्ट।
नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका युवा लेग स्पिनर सन्दीप लामिछानेले अहिले सामाजिक सञ्जालमा आफ्ना निराशा व्यक्त गरिरहेका छन्। बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेसँगै निलम्बनमा परेका सन्दीपको चुनौतीपूर्ण स्ट्याटसहरू निरन्तर सामाजिक सञ्जालभरि चर्चित बनिरहेको छ। टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा मन्द मुस्कानसहितको हँसिलो इमोजी पोस्ट गरेका सन्दीपले त्यसपछि लगातार 2 दिन 2 पोस्ट गर्दै आफू षड्यन्त्रको शिकार भएको र त्यसमा भूमिका खेल्नेहरूको नाम खुलाउने बताए। त्यसको 5 दिनपछि अर्थात् वैशाख 25 गते फेरि आफूलाई न तथ्य न त प्रमाणको आधारमा दोषी ठहराएको भन्दै महिला अधिकारमाथि निशाना साध्दै घटना घटेको भन्दा पनि घटाइएको अभिव्यक्ति सार्वजनिक गरे। विश्वकप खेल्ने दिन नजिकिँदै जाँदा सन्दीपमा देखिएको यो छटपटाहट अहिले उनीमा मात्रै सीमित छैन। उनका पक्षमा अहिले देशैभर आवाज उठिरहेको छ। सङ्घीय राजधानी काठमाडौँमा देखेको जनप्रदर्शनदेखि सुदूरपश्चिम असममा समेत उनको न्यायका लागि समर्थकहरू सडकमा उत्रिरहेका छन्। 10 वर्षपछि नेपाली टोलीलाई विश्वकपको मञ्चमा पुर्याउनका लागि ठूलो योगदान दिएका सन्दीपको पहिलो पटक विश्वकप खेल्ने सपना अदालतको फैसलाकै कारण चकनाचुर बन्दै गर्दा न्यायालयमाथि अविलम्ब फैसला गर्नुपर्ने भन्दै दबाब बढ्दै गएको छ। यदि चाँडो मुद्दाको छिनोफानो भएर सन्दीपले सफाई पाएको खण्डमा नेपाल क्रिकेट सङ्घ क्यान उनलाई टोलीमा समेट्ने पक्षमा देखिँदा न्यायालयको फैसला नै अहिले उनको विश्वकप खेल्ने चाहनाको बाधक बनिरहेको छ।
सम्मानित सर्वोच्च अदालतले अघिल्लोचोटि नै, जस्तै भन्नुहोस् न तपाईँ, अहिले सन्दीप योभन्दा अगाडिको फैसला हुनुभन्दा अगाडिको र अहिलेको स्ट्याटसमा त फरक छैन। ऊ धरोटीमै बसिरहेको हो होइन, हिजो त्यही धरोटीको स्ट्याटसमा त उसले खेल्या हो नि त, म्याचहरू खेल्या हो। त्यसैले अहिले पनि उसले चाहिँ धरोटीमै बाहिर बसिरहेको छ। कानुनको हिसाबले हेर्नु छ भने खेल्नै नमिल्ने हुँदैन, किनकि मान्छे धरोटीमा बाहिर निस्केको अवस्थामा पनि उसका संविधानले संरक्षण गरेको चाहिँ व्यापार व्यवसायको होइन, त्यसपछि आफ्नो पेसाको, आफ्नो खेलकुदको राइट्स त कायमै रहन्छ, त्यो राइट सस्पेन्सन त भएको छैन नि त।
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्दै अहिले सार्वजनिक रूपमा अदालतमाथि चौतर्फी प्रश्न उठिरहेको छ। यसअघि 18-19 पटकसम्म पेशी तोकेर जिल्लाले सन्दीपलाई 8 वर्षको जेल सजायको फैसला सुनाएको थियो। त्यस्तै अहिले उच्च अदालत पाटनले पहिलो नम्बरमा नै भएको उनको मुद्दा 2 पटक हेर्न नमिल्ने र 1 पटक हेर्न नभ्याइनेमा राखेको थियो। यद्यपि अझै पनि जेठ 7 गतेसम्म सन्दीपले विश्वकप खेल्न जाने केही सम्भावनाहरू छन्। जेठ 1 गते अन्तिम सुनवाईको मिति तोकेको न्यायालयले चाहे अग्राधिकार प्रयोग गरेर सन्दीपको मुद्दाको फैसला सुनाउन सक्छ।
कुन कुनै मुद्दाहरू कहिलेकाहीँ छिटो हुन्छन्, कहिलेकाहीँ अब अदालतले पनि यो विषय चाहिँ छिटो निर्णय गर्नुपर्छ भन्ने लाग्यो भने समय तोकेरै निर्णय गर्छ। जस्तो हामीले संसद विघटनको मुद्दालाई हामीले हेऱ्यौँ, टाइम नै तोक्यो। रवि लामिछानेको मुद्दामा पनि अग्राधिकार दिएर टाइमै तोकेको थियो। केही केही मुद्दाहरूमा अदालतले गम्भीर विषय देख्यो भने टाइम तोक्छ। त्यो अदालतको आफ्नो अधिकारको, त्यो प्रधान न्यायाधीशको वास्तवमा इजलासको अधिकारको कुरा हो, कानुनले त्यो अधिकार दिएको छ।
न्यायालयको फैसला र कामलाई लिएर बहसमा रहिरहेको विचाराधीन मुद्दामाथि टीका टिप्पणी गर्नु गैरकानुनी हुने कानुनले व्याख्या गरे पनि वरिष्ठ अधिवक्तादेखि आम सर्वसाधारणले नै अदालतमाथि प्रश्न उठाइरहेका छन्। दोषी भए कानुनी सजाय र निर्दोष भए सफाई दिएर विश्वकप खेल्ने बाटो खुलाइदिनु पर्ने अधिकांशको माग छ। अदालतले आफ्नो मुद्दाको फैसलामा विलम्ब गरेपछि आफैलाई फाँसी चढाउनु पर्ने सम्मको असन्तुष्टि पोखिरहेका सन्दीपदेखि अन्य सबै सरोकारवालाहरूले पनि अदालत बाहिर नै अनसन बस्न जाने सम्मको गतिविधि गर्दै न्यायालयमाथि दबाब दिइरहेका छन्। यो दबाब सन्दीपको पक्षमा फैसला आओस् भन्ने भन्दा पनि छिटोभन्दा छिटो मुद्दालाई किनारा लगाउन आएको रूपमा बुझ्न सकिन्छ। यद्यपि सन्दीपको पुनरावेदनमा आगामी जेठ 1 गते उच्च अदालतले कस्तो फैसला गर्छ वा फेरि पेशी सार्छ त्यसका लागि भने केही दिन कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपाल बाल संगठनको जग्गा प्रकरणमा राई स्कुलका प्रिन्सिपल सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। जलेश्वर नगरपालिकाका मेयर, उपमेयर सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीको पुनरागमन, शपथसँगै 3 सदस्यीय मन्त्रीमण्डल विस्तार, नयाँ सरकार गठन विरुद्ध निवर्तमान मुख्यमन्त्री कार्की पुगे सर्वोच्च।
बजेट अधिवेशन भोलि सुरु हुँदै कांग्रेसको अडानले सदन सञ्चालन अनिश्चित। सभामुखको पहलै पुगेन, रासोपालाई पछि हटाउने माओवादीको प्रयास समेत असफल।
युक्रेनमा नेटो सेना पठाइए परिणाम सह्य नहुने रुसको चेतावनी, धम्की नसहने पुटिनको जिकिर। रफाहमा आक्रमण गरेपछि अमेरिकाले रोक्यो इजरायलका हतियार।
र खेलकुद मन्त्रालयको बजेटमा मन्त्री श्रेष्ठकै असन्तुष्टि, लुडो र चेस मात्र खेलाउन सक्ने अवस्था रहेको प्रश्नोक्ति, उपयुक्त नीतिको अभावले पूर्वाधारको विकास हुन नसकेको जिकिर। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।